नेपाल, जो हिट तोही फिट। विश्वकै सबैभन्दा चर्चित क्रिकेट लिग आइपीएलमा सहभागी भएर नेपाल फर्किएका युवा स्टार क्रिकेटर सन्दिप लामिछानेको त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरिएको छ। आदरणीय दर्शकवृन्द, कुनै पनि बलिउड सेलिब्रेटी आउँदा पनि यो खालको क्रेज र यो खालको माया कमै मात्र देखिने गर्छ, जुन सन्दिप लामिछानेमाथि नेपाली क्रिकेटका फ्यानहरूले देखाएका छन्। हामी आजको हिट नेपालमा यो विषयमा कुराकानी गर्नेछौँ। आइपीएलमा दिल्लीको टिमबाट खेलेका सन्दिप लामिछाने पहिलो नेपाली हुन् जसले आइपीएलमा सहभागी हुने मौका पाएका थिए र अन्तिम 3 गेममा सन्दिप लामिछानेले मौका पाए बलिङ गर्ने र उनले बलिङको जादुमय क्षमता देखाए, जसले 3वटा गेममा 5 विकेट लिए, त्यो पनि विश्वका चर्चित क्रिकेटरहरूको। यसैले पनि सन्दिप लामिछानेको क्रेज नेपालमा मात्र होइन विश्वभर नै ह्वात्तै बढेको छ र उनै सन्दिप लामिछाने आज नेपाल फर्किएका छन्। आदरणीय दर्शकवृन्द, नेपाल फर्काउँदै गर्दा सन्दिप लामिछानेलाई स्वागत गर्नको लागि त्रिभुवन विमानस्थलमा उनका फ्यानदेखि लिएर नेपाली क्रिकेट टिमका क्याप्टेन पारस खड्का पुगेका थिए, उनका परिवार पुगेका थिए र सन्दिप लामिछानेलाई देखेपछि फ्यानहरूले हुटिङ गरे। सन्दिप लामिछाने पनि निकै मुस्कुराइरहेका थिए। उनले पत्रकारहरूलाई भिआइपी कक्षमा आफ्नो प्रतिक्रिया पनि दिएका छन्। आउनुस् एकछिन सन्दिपले दिएको प्रतिक्रियाको छोटो अंश सुनौ।
धन्यवाद सबैजनालाई यहाँ आइरहनु भएकोमा। अनि एउटा अब मेरो लागि अब एउटा अविस्मरणीय एउटा यात्रा थियो आइपिएल र एकदम रमाइलो भयो, धेरै कुरा सिक्न पाएँ। अनि त्यहाँ गएर चाहिँ जुन एउटा लर्निङ फेज थियो त्यो पनि अहिले एउटा राम्रो चाहिँ जुन अवसर मैले पाएको थिएँ त्यो चाहिँ एउटा प्लेटफर्म जस्तो लाग्छ र अझै पनि धेरै कुरा मैले सिक्न पाएँ त्यहीँ र एकदम धेरै राम्रो अपर्च्युनिटी थियो मेरो लागि, नेपाललाई चिनाउने मौका थियो। र I think अब आउने वर्षमा जुन अर्को सिजन हुन्छ त्यसमा अब म लगायत अब जति पनि नेपाली क्रिकेट प्लेयर हुनुहुन्छ सबैजनालाई त्यहाँ देख्न पाऊँ र हजुरहरूको उपस्थितिको लागि धेरै धन्यवाद। Any question?
सन्दिपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न।
Sorry?
सुरुमा होइन गेम खेल्न पाउनु भएन होइन, पछि चाहिँ खेल्न पाउनु भयो उहाँ आइपिएलमा क्या, जस्तो तपाईँ सुरुमा खेल्न पाउनु भएन, पछि लगातार 3टा गेम चाहिँ खेल्न पाउनु भयो, के भनेर खेलाइएको थियो? पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्ने थियो, के भनेको थियो, एक्सपिरियन्स बताइदिनु।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन किनभने उहाँ चाहिँ दुईजना लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलि चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज के थियो कि म त्यहाँ गएर अब नेट्समा पनि ठुल्ठुलो प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हाम्रो चाहिँ अब लाइक हाम्रो 11 म्याच सकेपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियो र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो भयो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ, त्यो अनुभव सुनाउन इमरान ताहिरजीले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, चमत्कार सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नुभएको छ, त्यो अनुभव चाहिँ सुनाउनु।
एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्न बाँकी हुन्थ्यो र त्यो स्लिपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, धेरै राम्रो।
अब अगाडिको दिनमा यस्तो अपर्च्युनिटी कति क्रिएट गर्ने जस्तो लाग्छ आफ्नो लागि?
I think त्यो अब म माथि मात्रै डिपेन्ड हुँदैन, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनुभएका पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू पनि आउनुहुन्छ, उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुभएको छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि।
जस्तो कि सन्दिप, तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ता प्रयोग गर्छु भनेर त्यहाँनिर अन्तर्वार्ता दिनुभएको। तपाईँले नेपाली राष्ट्रिय टोलीमा बसेर खेलिरहँदा र त्यहाँ आइपिएलमा खेल्दाको फरक चाहिँ के पाउनुभयो र त्यहाँ के सिक्नुभयो र त्यो कुरालाई नेपाली क्रिकेटमा लिएर आउँछु भन्नुभएको हो, के फरक
फरक खास हुन सक्छ भने नि यो हाम्रो अब एक्सपिरियन्स अनि जुन लेभल हुन्छ क्रिकेटको र हामी जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएटको खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र आफ्नो जुन पेसेन्सहरूको कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ मैले त्यो कुरा चाहिँ यहाँ पनि युटिलाइज गरेँ।
फेरि अर्को क्वेसन सोध्नु, जस्तो कि तपाईँले अब टोलीले तपाईँलाई अन्तिम भयो, त्यो अनुभव सुनाइदिनुहोस् न। हताश हुनु भएन त्यतिखेर?
छैन, त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले विन गर्यो र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो, हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले
ला मेरो अब विश्वासै गुम्ने भयो कि भनेर हताश हुनु भएन तपाईँ?
छैन त्यस्तो यदि त्यो भएको भए सायद मेरो अझै पनि लो नचल्दा होला।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफ्नो बलिङ गर्न त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू राम्रो भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि वर्ल्ड इलेभेनमा डिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बलिङ गरेँ।
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि,
हल्ला त अब धेरै कुराहरूको चलिरहेको हुन्छ, अब त्यो
हल्ला मात्रै हो कि त्यो
अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबैले थाहा पाउनुहुन्छ।
सन्दीपजी, अर्को क्वेसन छ।
र त्यो एक्सपिरियन्स नै धेरै कुरा हुन्छ, किनभने श्रेयस अब उहाँले चाहिँ अहिले नै भर्खरै नै क्याप्टेनसिप लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ, तर पनि एक्सपिरियन्स पाउनुहुन्न यहाँ होइन, अनि त्यसले गर्दा चाहिँ पार्थ दालाई म अहिले हाई
आइपिएल खेलिरहँदा वर्ल्ड इलेभेनमा पनि सेलेक्ट हुनुभयो, त्यसले कतिको इम्प्याक्ट गर्यो अरू आउने गेममा अनि कन्फिडेन्ट कतिको बुस्टअप गर्यो?
राम्रो छ एउटा अपर्च्युनिटी फेरि पाएर अब त्यो वर्ल्ड इलेभेन भनेको आफैमै एउटा ठुलो कुरो हो र त्यो पनि लर्ड्समा हुने गेम चाहिँ एकदम राम्रो हो र अब सोचिरहेको छु कि त्यहाँ पनि अब गएर यदि प्लेइङ इलेभेनमा पाएँ भने I think त्यहाँ पनि गएर आफूले आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ जुन वेमा हुनसक्छ सानो तिनो ठुलो नेपालले प्राउड फिल गर्छ।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीय कपडा देखेर जुत्ता देखेर जिताउनु भएको थियो।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नै एउटा नेपालको ब्याच हुन्छ ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस् र त्यो हजुरलाई क्वेसन कहाँबाट आइहाल्यो।
संचारकर्मीसँग कुरा गर्दै सन्दीपले आइपिएल नेपाललाई चिनाउने मौका भएको भन्दै त्यसलाई सदुपयोग गर्न सक्दो प्रयास गरेको बताएका छन्। उनले भनेका छन्, सिक्ने अवसर थियो, त्यसलाई सदुपयोग गरे भन्ने लाग्छ। रमाइलो पनि भयो, धेरै कुरा सिक्न पाएँ, अझै धेरै कुरा सिक्न बाँकी नै छ। उनले अर्को वर्ष आफूसँगै अन्य नेपाली खेलाडीहरूलाई पनि आइपिएलमा हेर्ने इच्छा रहेको बताएका छन्। आदरणीय दर्शकवृन्द, दिल्ली प्लेअफमा नपुग्ने भएपछि उनले मौका पाएका थिए र तीनवटा खेलमा उनले राम्रो प्रदर्शन गरेका थिए। दर्शकवृन्द, एबी डिभिलियर्स र विराट कोहली जस्ता विश्वका उत्कृष्ट ब्याट्सम्यान विरुद्ध बलिङ गर्दा प्रेसर महसुस भयो भन्ने प्रश्नमा उनले आफूले पनि उत्कृष्ट रहेको सोचेर खेलेको बताए। उनीहरूसँग खेल्दा त्यस्तो प्रेसर त सोचिन, प्रेसर फिल गरेको भए मेरो प्रदर्शन त्यत्तिको हुने थिएन होला, आफूलाई पनि उत्कृष्ट नै सोचेर बलिङ गरे उनले भनेका छन्। बीग बोस खेल्ने भन्ने कुरा अहिले चलेको हल्ला मात्र भएको र त्यसमा अवसर पाए आफ्नो तर्फबाट राम्रो गर्ने उनले पनि बताएका छन्। दर्शकवृन्द, आइपिएल खेलिरहँदा वेस्ट इन्डिज विरुद्ध लर्ड्समा हुने टी20 क्रिकेटका लागि ओल्ड 11मा पर्दा खुसी लागेको उनले बताएका छन्। त्यसले आफूलाई थप हौसला दिएको सन्दिप लामिछानेले बताएका छन्। सन्दिप लामिछाने आज नेपाल फर्किएका छन् र सन्दिप लामिछानेलाई निकै स्वागत गरिएको छ त्रिभुवन विमानस्थलमा आदरणीय दर्शकवृन्द। र सन्दिप लामिछानेले भने विशेष गरी त्रिभुवन विमानस्थलबाट बाहिरिँदै गर्दा आफ्ना फ्यानहरूलाई अभिवादन गरेनन्। उनले अभिवादन गर्न बिर्सिए वा उनलाई त्यो खालको आवश्यकता परेन, त्यसले गर्दा पनि केही फ्यानहरूले भने चित्त दुखाएका छन्। तर पनि सन्दिप लामिछानेले जुन खालको क्रेज बटुलेका छन् त्यो गजबकै रहेको छ र सन्दिप लामिछानेको यो यात्रा सधैँ अगाडि बढोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँ सन्दिप लामिछानेको यो क्रेज, यो माहौल र नेपाली क्रिकेटको जुन खालको विकास भइरहेको छ त्यसलाई कसरी हेर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हाम्रा एडिटर तथा क्यामेरा पर्सन विकास सुवेदीको साथमा हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।